नेपाल क्रिकेट संघ क्यानले पहिलो पटक आयोजना गरेको फ्रेन्चाइज प्रतियोगिता नेपाल प्रिमियर लिग एनपीएल करिब करिब मध्यान्तरतिर पुगेको छ। प्रतियोगिताका क्रममा कुल 32 खेल खेलिनेछ। आइतबारसम्म 15वटा खेल खेलिसकिएको छ। सोमबार कुनै पनि खेल राखिएको छैन। मंगलबार भने प्रतियोगिताको दुई खेल खेलिनेछ। मंगलबार हुने पहिलो खेलमा चितवन राइनोजले लुम्बिनी लायन्सको सामना गर्नेछ। उक्त खेल बिहान 9 बजेर 15 मिनेटमा सुरु हुनेछ। यसैगरी मंगलबारको दोस्रो खेल कर्णाली याक्स र पोखरा एभेन्जर्स बीच खेलिनेछ। उक्त खेल दिउँसो 1 बजेर 15 मिनेटमा सुरु हुनेछ। 15 खेल सकिँदासम्म सहभागी 8 क्लबमध्ये जनकपुर बोल्ट्सले मात्र आफूले खेलेको सबै खेल जितेको छ। जनकपुर बोल्ट्सले 4 खेलबाट 8 अङ्क जोड्दै तालिकाको पहिलो स्थानमा आसीन छ। 4 खेल खेलेको सुदूरपश्चिम रोयल्स 6 अङ्कसहित दोस्रो, 4 खेल खेलेको चितवन राइनोज 6 अङ्कसहित तेस्रो र 4 खेल खेलेको कर्णाली याक्स 4 अङ्कसहित चौथो स्थानमा छन्। यसैगरी 3 खेल खेलेको पोखरा एभेन्जर्स 2 अङ्कसहित तालिकाको पाँचौं, 3 खेल खेलेको काठमाडौँ गोर्खाज 2 अङ्कसहित छैठौं, 4 खेल खेलेको विराटनगर किङ्स 2 अङ्कसहित सातौं र 4 खेल खेलेको लुम्बिनी लायन्स 0 अङ्कसहित आठौं स्थानमा आसीन छन्। कप्तान रोहित कुमार पौडेलको कप्तानीमा रहेको लुम्बिनी लायन्सले हालसम्म एक खेल पनि जित्न सकेको छैन। प्रतियोगिता मध्यान्तरबाट अगाडितर्फ लम्कने प्रयास गर्दै गर्दा प्लेअफ चरणको समीकरण पनि रोचक बन्दै गएको छ।